कलमको मसी कहिले सुक्न नदिनु, त्यो ज्ञानको दीपलाई कहिले निम्न नदिनु। समयलाई साथी बनाउँदा सफलता आफै झर्छ फुल झैँ बगैँचामा। Hello my dear SEE student, के छ खबर? सम्पूर्ण कक्षा 10 मा पढ्ने विद्यार्थीहरूले भनेको र धेरै डिमान्डेड भिडियो हामीहरूले कक्षा 10 को नेपालीमा फुलमा फुल व्याकरणमा कसरी ल्याउने, 25, 26, 27 नम्बर जतिको तपाईँको क्वेसन सोधिन्छ व्याकरणबाट। अब यसमा तपाईँले फुलमा फुल कसरी ल्याउन सक्नुहुन्छ, तपाईँको जति छ त्यतिमा चाहिँ पुरा तपाईँले एकदम राम्रोसँग लेख्नुभयो भने व्याकरणमा कुनै पनि कट्ने चान्स हुँदैन। नम्बर तपाईँले बिग्रियो भने मात्रै कट्ने हो, नत्र मिलेसम्म न तपाईँको राइटिङ हेरिन्छ न तपाईँको अरू कुनै त्यस्तो एक्स्ट्रा कुराहरू हेरिन्छ, मात्र तपाईँको मिलेको छ कि छैन त्यो हेरिन्छ। त्यसको लागि तपाईँले यदि राम्रोसँग पढ्नुभयो, यहाँ भनेका ती टिप्सहरूलाई तपाईँले ध्यान दिनुभयो भने तपाईँको फुलमा फुल ल्याउनबाट कसैले पनि रोक्न सक्दैन। र अब म ढिला नगरिकन भिडियोलाई अघि बढाउन चाहन्छु। त्यसभन्दा पहिला तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, किनकि यो एक वर्षभरि म तपाईँलाई यस्तै टिप्सहरू अनि क्लास 10 को सम्पूर्ण भिडियोहरू लिएर आइराख्नेछु सम्पूर्ण विक्रम सम्वत 2082 का विद्यार्थीहरूको लागि। तपाईँहरूको लागि टिप्स नम्बर 1 रहेको छ, तपाईँले व्याकरणलाई उदाहरणसहित पढ्न थाल्नुहोस् है त। तपाईँले घोकेर काम छैन है त। व्याकरण अब कति छ कति, व्याकरण एकदमै भास्ट छ। अब त्यसलाई तपाईँले घोक्न थाल्नुभयो भने तपाईँ आफै कन्फ्युज हुनुहुन्छ। जस्तै म एउटा उदाहरण दिएँ भने तपाईँले अब ल नाम, सर्वनाम, विशेषण, यो तपाईँले पदवर्ग, शब्दवर्ग त आउँछ, अब यसलाई कसरी बुझ्ने भन्ने कुरा आउँछ। अब यसमा घोक्न थाल्ने भने घर भनेको नाम हो, हिमाल भनेको नाम हो, यसरी घोक्न थाल्नुभयो भने तपाईँले अब घोकेर साध्य नै हुँदैन। तर तपाईँले अब नामलाई जस्तै को के र कसलाईको उत्तरमा नाम आउँछ भन्नुभयो भने त अब ठ्याक्कै सूत्र जस्तै भयो नि त। जस्तै अब विशेषण छ, कुन कति कत्रो कसको कस्तो, यति भन्दा चाहिँ विशेषण आउँछ भन्ने तपाईँले बुझ्नुभयो भने त तपाईँले यति सारा घोक्न त परेन। भनेपछि तपाईँले ट्रिक्स आफूले चाहिँ के गर्नु पऱ्यो, ट्रिक लाउनु पऱ्यो र उदाहरणसहित घोक्नु पऱ्यो। जस्तै अब मैले विशेषण पढ्दैछु भने विशेषण भनेको के त, कुन कति कत्रो कसको कस्तो, यस्तो उत्तरमा चाहिँ विशेषण आउँछ। भनेपछि कुन भन्दा त्यो भन्दा विशेषण आउने भयो, कुन कति भन्दा 5 किलो 6 किलो भन्दा तपाईँको क्रिया विशेषण पनि हुन जान्छ। त्यो कहिलेकाहीँ एक्सेप्सनल केस हो, त्यो चाहिँ के तपाईँको पदवर्ग विचलन भन्छ। त्यसको बारेमा म भिडियो बनाउँदैछु केही समयपछि, त्यो चाहिएको छ भने तपाईँले चाहिँ छिटो कमेन्ट गर्नु होला होइन। हामीले चाहिँ सम्पूर्ण क्लास 10 को नेपालीको एउटा व्याकरणको एउटा वान सट भिडियो चाहिएको छ भन्नु होला, त्यसलाई चाहिँ बनाएर म तपाईँहरूको माझमा प्रश्न पार्नेछु। र तपाईँहरूको लागि टिप्स नम्बर 2 रहेको छ ओल्ड is गोल्डको क्वेसनहरू हेर्ने। अब ओल्ड is गोल्डको क्वेसनहरू तपाईँको नेपालीको रिपिट हुँदैन, लेखेर दिन्छु। तपाईँको पोहोर आएको क्वेसन पराएको क्वेसन अहिले आउँदैन, त्यो थाहा नै छ, 5 वर्ष क्वेसन रिपिट हुँदैन। र त्यसमाथि चाहिँ नेपालीमा त झन् त्यो रिपिट हुने चान्स नै हुँदैन, किनकि नेपालीमा नयाँ नयाँ कुनै कुनै कुराहरू चाहिँ ल्याइएको हुन्छ प्रत्येक वर्ष। त्यो व्याकरण सेम टु सेम रिपिट भयो भने आजसम्मको रेकर्ड छैन, त्यसैले भन्दैछु। सो तपाईँले चाहिँ अब ओल्ड is गोल्डलाई समाधान चाहिँ गर्नुहोस् होइन, सोल्युसन गर्नुहोस्, तर त्यो चाहिँ ओल्ड is गोल्डमा चाहिँ डिपेन्ड नरहनुहोस् होइन। तपाईँले त्यसमा चाहिँ हेर्नुहोस् कसरी क्वेसन प्याटर्न सोधिरहेको छ, कस्तो खालको क्वेसन सोधेको छ, कस्तो पदवर्गहरू विचलनमा कस्तो छ होइन, सन्धिहरू उपसर्ग प्रत्यय कस्तो सोधेको छ, यी विभिन्न कुराहरू तपाईँले ख्याल गर्न सक्नुहुन्छ। यो एकदमै तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। ओल्ड is gold solve गर्दै गर्दा तपाईँले त्यो ओल्ड is गोल्डमाथि पुरानो क्वेसनहरू मात्रै डिपेन्ड नरहोस्, त्यो क्वेसनबाट चाहिँ आफूले अहिलेको वर्ष चाहिँ कसरी आफूले यसबाट चाहिँ क्वेसनहरू निकाल्न सकिन्छ हो, त्यो सोचेर चाहिँ तपाईँले ओल्ड is gold practice गर्नुभयो भने तपाईँलाई चाहिँ राम्रो नम्बर ल्याउनुबाट कसैले पनि रोक्न सक्दैन। र तपाईँहरूको लागि तेस्रो इम्पोर्टेन्ट टिप्स रहेको छ, तपाईँले आत्मपरीक्षण अर्थात् सेल्फ टेस्ट गर्नुपर्छ, आफूले आफूलाई जज गर्ने के। समय समयमा एकचोटि चाहिँ तपाईँले व्याकरण राम्रोसँग बुझ्नुभयो भने, साँच्चै मेरो कुरा गर्नुहुन्छ भने मैले 7 हो कि 8 क्लासमा पढ्दा व्याकरण सबै भ्याएको थिएँ, अहिले 11 12 मैले पास गर्दा पनि तपाईँको त्यो पुरानै म अहिलेको बेसमै छु, पुरानै बेसमा। अहिले नयाँ पढेको भनेको 11 र 12 चाहिँ तपाईँले केही नयाँ कुरा पढ्नुपर्छ व्याकरणमा। अरू मेरो पुरानै बेस हो, मैले न अहिले घोकेको छु, त्यो पुरानो 3-4 वर्ष पहिले पढेको र अहिले पनि मलाई काम दिँदैछ भनेपछि तपाईँले पनि राम्रोसँग बुझ्नुहोस्। व्याकरण एकचोटि बुझ्नुभयो भने त जीवनमा बिर्सिनुहुन्न, तपाईँले लेखेर राख्नु होला। एकचोटि तपाईँले राम्रोसँग त्यसलाई चाहिँ गहिराइबाट बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले एकचोटि जान्नुभयो भने त्यो बिर्सिएला भन्ने चाहिँ त्यो टेन्सन हुँदैन होइन। मैले पनि त्यही हो कि मैले पनि 7-8 क्लासमा पढेको, आजसम्म अहिले भर्खरै पढाइदिने भने पनि मैले व्याकरण पढाउन सक्छु, किनकि मैले पहिले पढेको तर पनि अझसम्म त्यो ज्ञान छ होइन। भनेपछि तपाईँले बिर्सिने सम्भावना एकदमै कम हुन्छ। र तपाईँहरूको लागि चौथो एकदमै इम्पोर्टेन्ट टिप्स रहेको छ, तपाईँले व्याकरण सल्भ गर्दै गर्दा त्यो व्याकरण सल्भ गर्ने शैलीलाई चाहिँ तपाईँले बदल्नुपर्छ। तपाईँले लेख्नुहुन्छ र नि व्याकरण लेख्दै गर्दा कचाकुचु कचाकुचु पारेर लेख्ने होइन, व्याकरणको लेख्दै हुनुहुन्छ त्यो तपाईँले शब्दवर्ग पदवर्ग छुट्याउनु छ भने एउटा चाहिँ टक्क टेबल बनाउने, टेबलमा शब्दवर्ग होइन, यो शब्द यसको पदवर्ग यस्तो हुन्छ भनेर लेख्ने, यता अगाडि चाहिँ त्यो शब्द लेख्ने, यतापट्टि चाहिँ त्यसको शब्दवर्ग के हुन्छ त्यो लेख्ने, हो यसरी टेबल बनाएर चिटिक्क पारेर लेख्न सक्नुपर्छ। तपाईँले राम्रो स्पष्ट हेराइ भयो भने तपाईँको क्वेसन चाहिँ राम्रो देखिन्छ। कहिलेकाहीँ धेरै विद्यार्थीहरूको चाहिँ गजामुजु लेख्ने के के हो के के सरहरूको त्यो इरिटेसन पार्ने कि सरहरूले हो, त्यो गर्नु भएन। तपाईँले एकदमै सफा लेखाइ लेख्नु पऱ्यो। र व्याकरणमा प्रायः जसो कोठा पार्ने सिस्टम धेरैको हुन्छ नि त, किन भन्दा टेबल बनायो भने त्यो राम्रो पनि देखिन्छ। र अरू कुराहरूमा पनि जस्तै तपाईँले उपसर्ग प्रत्यय सोधेको छ, त्यहाँ निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ, त्यसमा पनि टक्क टेबल बनाउने अनि शब्द त्यसको उपसर्ग प्रत्यय के हो त्यो लेख्ने, अनि यतापट्टि निर्माण प्रक्रिया भनेर टक्क टेबल लाएर बन्द गरिदिएपछि त कति राम्रो देखिन्छ हो कि नै, आफै भन्नुहोस् न त, हो नि।
र पाँचौँ एकदमै महत्त्वपूर्ण टिप्स भनेको तपाईँले अहिलेको प्रविधिलाई कतिको युज गर्नुभएको छ। अहिले विभिन्न एप्सहरू छन्, विभिन्न वेबसाइटहरू छन् जहाँबाट व्याकरण चाहिँ प्र्याक्टिस गराइन्छ फुलमा फुल ल्याउने गरी। तपाईँले कतिको हेर्नु भएको छ, प्ले स्टोरमा गएर हेर्नु होला एकपटक, नभए तपाईँको च्याट जिपिटी छ, तर पुरै च्याट जिपिटीमाथि डिपेन्ड नरहनु होला, किनकि नेपालीमा चाहिँ धेरै मिस्टेकहरू गर्छ च्याट जिपिटीले, किन भन्दा एडभान्स छैन नि त नेपालको लागि। हो त्यसैले तपाईँको चाहिँ यी नियमहरूमा चाहिँ केही तिनीहरूले चाहिँ मिस्टेक गर्न सक्छ। सो तपाईँले चाहिँ केही हिन्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ, तर पुरै डिपेन्ड रहनु भएन। तर तपाईँले प्र्याक्टिस गर्दा चाहिँ यी च्याट जिपिटीहरू, अन्य वेबसाइटहरू, अन्य एप्सहरू छन् विभिन्न प्र्याक्टिस गर्नको लागि, ती एप्स अनि वेबसाइटहरू अनि त्यस्तै गरी च्याट जिपिटी, अरू जेमिनीहरू, कुन कुन अब टुलहरू छन् तपाईँलाई झन् धेरै थाहा होला मलाई भन्दा, र तिनीहरूको चाहिँ युज गर्ने गर्नुहोस्। त्यसबाट चाहिँ आफू फाइदा हुनु पऱ्यो, तर पुरै त्यसैमाथि डिपेन्ड हुने होइन कि तपाईँले जान्ने पहिला आफूले प्रयास गर्ने। अब आफूले गर्दा गर्दै भएन भने बल्ल त्यति बेला चाहिँ तपाईँले टेक्नोलोजीको सहयोग लिनु होला, नत्र चाहिँ त्यत्तिकै सुरुमै टेक्नोलोजीको सहयोग लिने होइन। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि अब एक वर्षभरि तपाईँकै साथमा रहनेछु। तपाईँलाई चाहिने क्लास 10 मा राम्रो नम्बर ल्याउनको लागि ती सम्पूर्ण टिप्स अनि भिडियोहरू म यस युट्युब च्यानलबाट राखिराख्नेछु। त्यसको लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। फेरि कुनै यस्तै एउटा विषयमा हामी भेटौँला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला है त।